खतरा भाषण चारजनाको सुनौँ है त, जल्दो बल्दो युवा नेताहरूको।
मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। चिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडाको छ लुछाचुँडी। है, देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो।
एकदमै सही यार।
हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झण्डाले आँखा छोपेरहेको छ।
हर्क साम्पाङ is always कडा यार, मलाई खतरा लाग्छ।
5 वर्षसम्म आजबाटै देशका सातैवटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौं।
रवि दाईको भाषण सुनौ अब।
देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौं अनि बीचमा एउटा स्क्रिनको व्यवस्था गरौं सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर, त्यसको लाइभ फुटेज राखौं र 5 वर्षपछि हामी हेरौं बिफोर र आफ्टर भनेर।
रवि लामिछाने धेरै बोल्ने कम्ती काम गर्ने क्या। हर्क साम्पाङ भनेको धेरै बोल्ने पनि धेरै काम पनि गर्ने। म चाहिँ त्यस्तै तरिकाले बुझ्छु है। भाषण त क्या मिठो क्या। मलाई अत्याधिक मनपर्ने रवि दाई हो पहिला पहिला त, आजभोलि अलिकति कता कता के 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 जस्तो लाग्छ।
हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौं।
अब हेर्न बाँकी छ, एक वर्ष गफ हानेरै बितिसक्यो, अब 4 वर्ष जस्तो छ, के गर्नुहुन्छ हामी हेर्नेछौँ।
ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने यी नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ। त्यो अस्पताललाई हामीले 5 वर्ष यो सदनमा विभिन्न कोही कसैले असाध्यै नरम बनेर, असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौं र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौं।
मैले 5 वर्ष पहिलेका बुढाहरू र अहिले नयाँ आएका नेताहरूमा खासै परिवर्तन चाहिँ के देखिनँ है।
म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन।
वाउ, बालेन शाह हेर्नु त,
अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ कोहीसँग गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन।
एकदमै क्लियर कुरो गर्ने क्या, कम्ती कुरो गर्ने धेरै काम गर्ने, एकदमै खतरा क्या बालेन शाह यार, फायर।
मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नै भयो होला 70-80 बिघा के के आइरहेको थियो।
सबैभन्दा मनपर्ने मलाई बालेन शाह र हर्क साम्पाङ।
मैले यो जागिर पनि खानु पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन?
सही हो यार, यस
मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि?
100% त 100%।
यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो।
या बालेन शाह यार, कसम यार मलाई मनपर्छ।
हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त, हिजो गएर त थाहा भयो त।
कम्ती बोल्ने धेरै काम गर्ने, बोल्नै नबोल्ने क्या भर सक्छ हाम्रो बालेन शाह, तर काम पनि एकदमै क्लियर।
अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टमको कुराहरू, यो त दबाब दिने हो नि त।
सलोटी बालेन शाह
आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति हो कुरा। ल धन्यवाद।
सही हो यार, काम गर्ने दिएन भने जनताले तिनीहरूलाई चाकै चाकमा हान्छ।
जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ।
हाम्रो बा के अरे हाम्रो ज्ञानेन्द्र शाहीको भाषण पनि दमदार लाग्छ है मलाई, खतरा लाग्छ।
जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो।
धेरै बोल्ने तर काम चाहिँ गरेको केही नदेख्ने, बोल्नु चाहिँ खतरा बोल्नुहुन्छ तर काम चाहिँ के गर्नुभयो त्यो थाहा नै छैन क्या मलाई चाहिँ।
आज जनताले अरबौं रुपियाँ हामीलाई करोडौं रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन।
रवि लामिछाने र हाम्रो ज्ञानेन्द्र शाही चाहिँ सेम सेम हो।
करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परिरहेको छ।
यस, एकदमै सही हो यार, बोलेर मात्रै भएन क्या, गरेर पनि देखाउनु पर्यो। हाम्रो बालेन र हाम्रो हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो र हर्क साम्पाङ जस्तो यार गरेर पनि देखाउनु पर्यो।
यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्।
यी
त्यो नीति ल्याएपछि बल्ल तपाईँको निशुल्क गर्न सकिन्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्।
खतरा यार भाषण यार ज्ञानबहादुर शाहीको बब्बाल यार, बोल्नुमा त जितिँदैन क्या हाम्रो ज्ञानेन्द्र शाहीले।
14 खर्ब खर्च गर्ने अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ।
सही
संसारको कहीँ पनि बढ्दैन।
बढ्दैन, सही छ, तर त्यसलाई लागू पनि गर्नु पर्यो, बोलेर मात्रै भएन है।
सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू। अर्थमन्त्रीज्यू, 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन्।
वाह वाह, हाय रे ज्ञानेन्द्र शाही, खतरा यार मान्छे चाहिँ भाषण गर्न बोल्नुमा चाहिँ सकिँदैन यार, बब्बाल।
आफ्नो तपाईँको बिल पास गर्नका लागि यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्।
तर काम गरेको चाहिँ मैले देखेको छुइनँ अहिलेसम्म, कसम यार छातीमा हात राखेर भन्दा।
विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन।
हेर्नु त, बोली सुन्दा यार नेपाल त यार काला काया पलास के भन्छ नि त्यो बनाइदिन्छ जस्तो क्या, बब्बाल यार।
यो नीति कसले बनायो?
यी चार नयाँ नेता मध्ये तपाईँहरूलाई कुन चाहिँ मन पर्यो यार? हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही। पर्सनली मैले रच्नु पर्दा चाहिँ हैन, फर्स्टमै भनिदिन्छु, बालेन शाह र हर्क साम्पाङ सबैभन्दा मलाई मनपर्छ है। रवि लामिछाने पनि मलाई मनपर्छ र ज्ञानेन्द्र शाही पनि मलाई मनपर्छ, तर धेरै बोल्ने काम सुक्को नगर्ने टाइपको मात्रै छन् क्या यी दुईजना चाहिँ। हुन त मैले धेरै सपोर्ट गरेको यो रवि लामिछानेलाई, ज्ञानेन्द्र शाहीलाई पनि होइन, तर हर्क साम्पाङ र होइन बालेन शाहको यिनी दुईजनालाई राखेर तुलना गर्न मिल्दैन क्या रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई। सबैभन्दा धेरै कम बोल्ने धेरै काम गर्ने व्यक्ति भनेको चाहिँ बालेन शाह। हर्क साम्पाङ भनेको धेरै बोल्ने धेरै काम पनि गर्ने क्या। रवि लामिछाने धेरै बोल्ने काम गरेको केही छैन यार अहिलेसम्म, एक वर्ष यत्तिकै हल्लेरै बित्यो। ज्ञानेन्द्र शाही यार त्यस्तै हो यार, हल्लेरै बितिरहेछ संसदमा यार, पुरा खतरा भाषण, बबाल भाषण। अहिले नेपालले यिनीहरूले काया पलाट हाल्ला जतिकै हान्छन् संसद हलभित्र, त्यो आवाज चाहिन्छ पनि। तर होइन, बोलेर मात्रै भएन क्या, अब काम पनि गरेर देखाउनु पऱ्यो क्या। अझै काम गर्न धेरै टाइम छ क्या, 4 वर्ष सिँगै छ। 4 वर्षभित्र केही न केही गरेर देखाउन यार, देखाउनु पर्यो क्या। अनि हामी तपाईँहरूलाई नै एकदमै फुल सपोर्ट गर्नेछौँ भन्दै धेरै बोल्दिनँ यार। हुन त मलाई चारैजना खतरा बबाल लाग्छ, तर सबैभन्दा मलाई मनपर्नेमा चाहिँ त्यही हो बालेन शाह र हर्क साम्पाङ भन्दै let's go bye.